आमाहरूले दसौँ महिना पेटमा बच्चा बोकेर बच्चाका जन्माका बच्चाहरू आज कहाँ छन्? आज आमाहरूका कोख काख खाली भएका छन्। बाउहरू छोराछोरी हुँदाहुँदै छोराछोरी विहीन भएका छन्। मुर्दा घरमा चाहिँ सबले लास कुरेर, सबहरूले लासहरूले छोराछोरी कुरेर बसेको स्थिति छ। बाहिरबाट पठाएको पैसा जति सबै लघुवित्त सहकारी ब्याङ्किङ च्यानलबाट सबै मारवाडीको हातमा गएको छ। देशको लटीबटी सबै मारवाडीको हातमा पुर्याएर मारवाडीका पार्टनर बनेर नेताहरू बस्छन्। त्यसले गर्दाखेरि मैले यो अभियान 81 साल फागुन 1 गते, 79 साल फागुन 1 गते मैले सुरु गरेर अब आउने फागुन 2 गते 1 गते 2 वर्ष पुग्छ। 2 वर्षको अन्तरालमा उनीहरूलाई जुन ठाउँमा पुग्नलाई चाहिँ तपाईँको केपी ओलीले 14 वर्ष जेल बस्नु पर्यो नि नेपाली उद्योगी काटेर, प्रचण्डले 17,000 मान्छे मराएर 12 वर्ष बाहिर बस्नु पर्यो, नोइडातिर बस्नु पर्यो नि, काङ्ग्रेसले 20औं वर्ष बस्नु पर्यो नि, मैले परेन जेल पनि बस्नु परेन, पर्दैन। र यो अब आउने फागुन 2 गते त 1 गते त देख्दै देख्दैन। मङ्सिर 7मै यसलाई एन्डिङ गर्ने हो। मङ्सिर 7मा अब आउने 81 साल मङ्सिर 7 गतेको आन्दोलनले मेचीदेखि महाकालीसम्म जहाँ जहाँ हुनुहुन्छ तपाईँहरूले त्यहीँ त्यहीँ बन्द गर्ने। काठमाडौँ उपत्यकाका साथीहरूलाई पनि म के भन्छु भने सबैजना आउनुहोस्, हातेमालो गरौँ। अहिले को कहाँ हुनुहुन्छ त्यो कुरा छोडिदिउँ, कसले के गर्दैछ त्यो कुरा छोडिदिउँ, सबैजना मिलेर पहिला नेपाल जोगाउने काम गरौँ, नेपालीहरूलाई जोगाउने काम गरौँ, राष्ट्रिय झन्डा र टोपी जोगाउने काम गरौँ। मेरो भनाइ के हो, त्यसले गर्दाखेरि मलाई अघि एप्लिकेसनको कुरो आयो नि, मेरो एप्लिकेसन बिर्तामोडको मेडिकल कलेजले पायो। त्यो नेपाली नागरिकहरूको मेडिकल कलेज हो, नेपाल सरकारको सम्पत्ति हो। अब त्यो मेरो होइन, त्यहाँ विद्यार्थी आउँछन्, पढ्छन्। मेरो भोक मेटिसक्यो मेडिकल कलेजमा। अब मलाई चाहिँ भोक केमा जागेको छ भन्दाखेरि नेपाली नागरिकहरूलाई मैले मुक्ति गराउनु छ। मैले मारवाडी र यी शासकहरूको दास सत्ताबाट, दास हुनबाट मैले मेरा दाजुभाइ दिदीबहिनीहरूलाई जोगाउनु छ। दैनिक 100 जना चेलीबेटीहरू बेचिएका छन् दैनिक। आज तपाईँहरूले बुझ्नु भएको छ त्यो कुरा। त्यसले गर्दाखेरि आज लघुवित्त र सहकारीको र ब्याङ्कको चर्को ब्याज तिर्न नसकेर चौतर्फी दबावमा परेर दैनिक 50 जनाले आत्महत्या गरेका छन्। गरेका छन् कि छैनन् भन्नुहोस् त? यसको अन्त्य गर्नु छ। नेपालीका घर जग्गा जमिन लिलाम हुनबाट जोगाउनु परेको छ। त्यसले गर्दाखेरि मलाई मेडिकल कलेजको भोक छैन, तपाईँहरू उ गर्नुहोस्। यो देशले एउटा सच्चा सपुत 260 वर्ष अगाडि भेटाएको थियो पृथ्वीनारायण शाह, त्यस पछाडि राजा महेन्द्र भेटायो। साँच्चै सपुत भनेको दुर्गा प्रसाई हो। यो देश जोगाउनलाई आफ्नो पैसा, आफ्नो घर, आफ्नो सबै कुरा त्यागेर आफ्नो पैसा खर्च गरेर तपाईँको कसैले पनि राजनीति गर्दैन। तर मैले यो जुन खर्च गरेको छु नि, अमेरिकामा मेरा 3टा 4वटा घर आउँथे, मैले त्यति खर्च गरेर मैले यो अभियान किन चलाएको भनेर भन्दाखेरि नेपाली नागरिकहरूको पीडा खप्न नसकेर दैनिक यहाँ 10 देखि 15 जना मान्छे यहाँ तपाईँको किडनीको प्रब्लम भएर आउँछ। भनेको के हो भने राज्यको कार्यकारी पावर एक्सर्साइज गर्ने मान्छे हो र उनीहरूले राज्यको कार्यकारी पावर एक्सर्साइज गर्दाखेरि एउटा नगरपालिकाको 32 अरब 25 अरबको बजेट छ, होइन? होइन, म त त्योभन्दा बाहिरको मान्छे हुँ र हर्कले त्योभन्दा बाहिर नगरपालिकाको बजेटभन्दा बाहिर बसेर कति काम गरेका छन्, बालेनले नगरपालिकाको भन्दा बाहिर कति काम गरेका छन् र दुर्गा प्रसाईले आफ्नो बलबुताले आफ्नो पेट काटेर कति काम गरेको छ, त्यो कुरालाई तपाईँहरूले एनालाइसिस गर्नु। को प्रधानमन्त्री बन्छ भन्ने ठुलो कुरा होइन, मुलुक कसरी बन्छ भन्ने ठुलो कुरा हो। को प्रधानमन्त्री बन्दैन भन्ने कुरालाई राख्दैन। एयरपोर्टबाट जाने मान्छे रोक्नु पर्यो, काठमाडौँमा मकै पोलेर खाने मान्छेलाई खेद्नु भएन। बालेन सहर राख्नुहोस्, बालेन नेपाल राख्नुहोस्, त्यसमा कुनै आपत्ति छैन, राखे। तर दसैँ पछाडिको हालत तपाईँले हेर्दै जानुहोस्। काठमाडौँमा आज किन सटर खाली हुँदैछ, किन घर खाली हुँदैछन्? अब काठमाडौँका न्यावर समुदाय भोकै बसेपछि थाहा पाउँछन्। त्यसले गर्दाखेरि मलाई उहाँहरूले गरेको कामप्रति टिका पनि गर्नु छैन, टिप्पणी पनि गर्नु छैन। सुन्नुहोस् कुरा, बालेन आफ्नै काममा काम गर्दैछन्, घरको आफ्नै ठाउँमा काम गर्दैछन्। देशमा शान्ति चाहिन्छ, यो देशमा अमन चाहिन्छ, सुख चाहिन्छ, शान्ति चाहिन्छ। र यो देश धेरै रोयो। हिजो 17,000 मान्छे मरेर गए, पचासौँ हजार घाइते भएका छन्, खरबौँको सम्पत्ति बमबार्डिङले भर उडेका छन्। तपाईँहरूकै हरिवनमा होइन हेलिकप्टर झरेको, हेलिकप्टर झरेको थियो त्यहाँ, माओवादीहरूले आर्मीको हेलिकप्टर झारेको थियो त्यहाँ, मलाई अहिले हो जस्तो लाग्छ।
यत्रो रगत बगाइसक्यो, अब रगत बगाउनु हुँदैन भनेर मैले राजाको हातबाट पानसमा दियो बालेर शान्तिको दूत परेवा उडाएर यो अभियान सुरु गरेको। र म यी शासकहरूलाई भन्न चाहन्छु, हिजो 28 सालमा तिमीहरूले उद्योगपति काटेर आएर आज मारवाडीसँग पार्टनरसिप गर्ने केपी ओलीलाई पनि म यहाँबाट भन्छु, 17,000 मान्छे निहत्था मान्छे मराएर सत्तामा पुगेका प्रचण्डलाई पनि म भन्छु, र हवाईजहाज हाइजेकर गरेर खम्बा कोनिके काण्ड मचाएर दुनियाँलाई चाहिँ जेल हलाएर दुनियाँ मान्छे मराएर सत्तामा आउने काङ्ग्रेसीहरूलाई पनि म के भन्न चाहन्छु भने, केही नगरिकन शान्तिको परेवा उडाएर राजाका हातबाट बत्ती बाल्दा पनि व्यवस्था परिवर्तन हुँदो रहेछ, व्यवस्था परिवर्तन हुने लाइनमा जाँदो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट हामीले उदाहरण दिन खोजिरहेछौँ अहिले यहाँबाट। किनभने विचार सही र लक्ष्य सही भयो भने नभएका चिज पनि प्राप्त हुन्छन्। किनभने विचार र लक्ष्य सही हुनु पर्यो। मैले प्रचण्डलाई पनि भन्थेँ, प्रचण्डले एक दिन मलाई भन्नुभयो यो सत्ता कब्जा गर्नु पर्यो भनेर। मैले प्रचण्डलाई के भने होइन अध्यक्षज्यू, तपाईँ 3 करोड जनताको छातीमा बस्नुहोस् न, त्यसै कब्जा हुन्छ, किन सत्ता कब्जा गर्नु पर्यो भनेर मैले भने। त्यत्रो मान्छे मारेर पनि अझै कब्जा गर्नु पर्यो अरे। त्यत्रो मान्छे मारेर आइसकेपछि विकास गरिदिएको भए आज नेपालीहरूले चाहिँ नि विदेश जानु नपरेको भए, आज जुन मैले उठाएको नारा छ नि, संविधान सभाको पहिलो निर्वाचनबाट प्रचण्डलाई त्यो फुलमाला लगाएको तपाईँहरूले देख्नु भएको छ? प्रचण्डलाई देख्नलाई लालायित हुन्थे मान्छे, प्रचण्डलाई छुनलाई लालायित हुन्थे मान्छे। आज आमाहरूले 10औं महिना पेटमा बच्चा बोकेर बच्चाका जन्माका बच्चाहरू आज कहाँ छन्? आज आमाहरूका कोख काख खाली भएका छन्, बाउहरू छोराछोरी हुँदाहुँदै छोराछोरी विहीन भएका छन्। मुर्दा घरमा चाहिँ सबले लास कुरेर, सबहरूले लासहरूले छोराछोरी कुरेर बसेको स्थिति छ। बाहिरबाट पठाएको पैसा जति सबै लघुवित्त सहकारी ब्याङ्किङ च्यानलबाट सबै मारवाडीको हातमा गएको छ। देशको लटीबटी सबै मारवाडीको हातमा पुर्याएर मारवाडीका पार्टनर बनेर नेताहरू बस्छ। त्यसले गर्दाखेरि मैले यो अभियान 81 साल फागुन 1 गते, 79 साल फागुन 1 गते मैले सुरु गरेर अब आउने फागुन 2 गते 1 गते 2 वर्ष पुग्छ। 2 वर्षको अन्तरालमा उनीहरूलाई जुन ठाउँमा पुग्नलाई चाहिँ तपाईँको केपी ओलीले 14 वर्ष जेल बस्नु पर्यो नि नेपाली उद्योगी काटेर, प्रचण्डले 17,000 मान्छे मराएर 12 वर्ष बाहिर बस्नु पर्यो, नोइडातिर बस्नु पर्यो नि, काङ्ग्रेसले 20औं वर्ष बस्नु पर्यो नि, मैले परेन जेल पनि बस्नु परेन, पर्दैन। र यो अब आउने फागुन 2 गते त 1 गते त देख्दै देख्दैन। मङ्सिर 7मै यसलाई इन्डिङ गर्ने हो। मङ्सिर 7मा अब आउने 81 साल मङ्सिर 7 गतेको आन्दोलनले मेचीदेखि महाकालीसम्म जहाँ जहाँ हुनुहुन्छ तपाईँहरूले त्यहीँ त्यहीँ बन्द गर्ने। काठमाडौँ उपत्यकाका साथीहरूलाई पनि म के भन्छु भने सबैजना आउनुहोस्, हातेमालो गरौँ। अहिले को कहाँ हुनुहुन्छ त्यो कुरा छोडिदिउँ, कसले के गर्दैछ त्यो कुरा छोडिदिउँ, सबैजना मिलेर पहिला नेपाल जोगाउने काम गरौँ, नेपालीहरूलाई जोगाउने काम गरौँ, राष्ट्रिय झन्डा र टोपी जोगाउने काम गरौँ। मेरो भनाइ के हो, त्यसले गर्दाखेरि मलाई अघि एप्लिकेसनको कुरो आयो नि, मेरो एप्लिकेसन बिर्तामोडको मेडिकल कलेजले पायो। त्यो नेपाली नागरिकहरूको मेडिकल कलेज हो, नेपाल सरकारको सम्पत्ति हो। अब त्यो मेरो होइन, त्यहाँ विद्यार्थी आउँछन् पढ्छन्। मेरो भोक मेटिसक्यो मेडिकल कलेजमा। अब मलाई चाहिँ भोक केमा जागेको छ भन्दाखेरि नेपाली नागरिकहरूलाई मैले मुक्ति गराउनु छ। मैले मारवाडी र यी शासकहरूको दास सत्ताबाट, दास हुनबाट मैले मेरा दाजुभाइ दिदीबहिनीहरूलाई जोगाउनु छ। दैनिक 100 जना चेलीबेटीहरू बेचिएका छन् दैनिक। आज तपाईँहरूले बुझ्नु भएको छ त्यो कुरा। त्यसले गर्दाखेरि आज लघुवित्त र सहकारीको र ब्याङ्कको चर्को ब्याज तिर्न नसकेर चौतर्फी दबावमा परेर दैनिक 50 जनाले आत्महत्या गरेका छन्। गरेका छन् कि छैनन् भन्नुहोस् त? यसको अन्त्य गर्नु छ। नेपालीका घर जग्गा जमिन लिलाम हुनबाट जोगाउनु परेको छ। त्यसले गर्दाखेरि मलाई मेडिकल कलेजको भोक छैन, तपाईँहरू उ गर्नुहोस्। यो देशले एउटा सच्चा सपुत 260 वर्ष अगाडि भेटाएको थियो पृथ्वीनारायण शाह, त्यस पछाडि राजा महेन्द्र भेटायो। साँच्चै सपुत भनेको दुर्गा प्रसाई हो। यो देश जोगाउनलाई आफ्नो पैसा, आफ्नो घर, आफ्नो सबै कुरा त्यागेर आफ्नो पैसा खर्च गरेर तपाईँको कसैले पनि राजनीति गर्दैन। तर मैले यो जुन खर्च गरेको छु नि, अमेरिकामा मेरा 3टा 4वटा घर आउँथ्यो, मैले त्यति खर्च गरेर मैले यो अभियान किन चलाएको भनेर भन्दाखेरि नेपाली नागरिकहरूको पीडा खप्न नसकेर दैनिक यहाँ 10 देखि 15 जना मान्छे यहाँ तपाईँको किडनीको प्रब्लम भएर आउँछ।